र यहाँ कम्पनी तपाईँको सम्पत्ति हो। ठडी नै
गरौँ भन्ने आग्रह।
कति राम्रो पार्क ल। फिर्के फेवाताल सिमसार पार्क।
अनि सिधै साहबले के अरे अब अचानक उहाँलाई प्रमुखले ग्रहण गर्यो, मेरो पूजाको कार्यक्रम छ बिन्दबासीमा, म 7:40 आइसक्छ भन्नुभएको छ। अनि ठिक छ सिटी साहब, मेयर साहबले धोका दिनुभयो। मैले भनिदिएँ उहाँ पार्टीको सचिवमा उठेर उहाँले धोका दिनुभएको हो, मेरो कारणले भएको तपाईँलाई मैले यसो भन्न अचानक यसो भन्न बाध्य भएँ भनेर।
यो चाहिँ यो सब सो ल हेर्नुहोस्, यो बिल्डिङ देख्नुभएको छ नि, यो बिल्डिङ चाहिँ हाम्रो बैदम प्रहरी कार्यालयको बिल्डिङ हो, भव्य छ। अब पर्यटकको राजधानी पोखरामा यतिको बिल्डिङ चाहिँ चाहिन्छ प्रहरीको लागि। र अब यो फोहोर चाहिँ यहाँ सधैँको लागि सफा हराभराको लागि पनि अब जस्तै अब यही मुनि फोहोरहरू छ टन्नै, यो चाहिँ सरसफाइ नियमित सरसफाइ गरेर यो सरसफाइ हुनुपर्छ। ल पहिलाभन्दा त धेरै सफा भएर छ, तर पनि अझै यो घरको यो नुहाइ धुवाइ गरेको यो साबुन पानी आएछ यो फिर्केमा कहाँबाट आएको, यो चाहिँ तत्कालै रोक्नुपर्छ। यो सेफ्टी यो सोकपिटमा हुनुपर्ने पानी यो फिर्के खोलामा आएर यो फिर्के खोला वरिपरि हुने मान्छेहरूले घरबाटै आएको हो होइन, उहाँहरूले चाहिँ यो सच्याउनुपर्छ। यो फोहोरै फोहोर थुप्रिएर यो यस्तो भएर चाहिँ यसो यो नै तटबन्ध हालेर यो फोहोर देखिन हुँदैन। यो फिर्के खोला अँधेरी कुनादेखि आएको यो 2 नम्बर वडा कार्यालयभन्दा माथिबाट यो पोखराको मुख्य भाग हुँदै बगेको यो फिर्के खोला हो। यसको नि महानगरले अब मापदण्ड अध्ययन गरेर यसलाई अगाडि बढाइरहेछ। अब के के भइरहेछ नागरिक समाजले तात्नु पर्यो, तपाईँ हामी सबै तातेर त्यहाँ के भइरहेछ बुझ्नुपर्छ, बेला बेला झकझगाउनुपर्छ नगरपालिकालाई। यो पार्क चाहिँ हाम्रो फुलहरू फुलिसक्यो बल्ल, यो चाहिँ यो बल्ल वृक्षरोपण यो राम्रो हुन्छ। यतिकै ठुल्ठुलो बेर्ना भइसकेपछि ल्याएर रोप्यो भने बल्ल एकैछिन हरियाली हुने हुन्छ।
भन्यौँ, हामीलाई पनि बोलाएको थियो, हामी यहाँको लागि होइन, उहाँले निष्ठा हो भने अन्तको लागि हो भने हामी मान्छौँ भनेर। नमस्ते है बहिनीहरू, नमस्कार। हामी पनि आउँछौँ सर त्यसमा है भनेर हामीले यो वार्ड नम्बर 17 को भूभागमा जो खेर गएको जमिन थियो, हामी फिर्के फुलाउँदै सफाइ अभियान अन्तर्गत 18औँ हप्तासम्म हामीले यहाँ सफाइ गऱ्यौँ र फिर्के फुलाउँदै सफाइ अभियान अन्तर्गत सफा गर्ने क्रममा यहाँ यसको मुनतिर फोहोरको डङ्गुर छ, त्यो फाल्ने ठाउँ नभएर फोहोरको डङ्गुरमाथि हामी अहिले बसिरहेका छौँ। र खास गरेर 2076 सालमा तत्कालीन डिएफओ डिभिजन वन कार्यालयका प्रमुख अहिले वन निर्देशकबाट के अरे भर्खरै अवकाश प्राप्त गर्नुभएका रामकाजी सरको विशेष सहयोगमा हामीले त्यतिखेर यो इँटा हाल्ने काम, यहाँ डुबो हाल्ने काम उहाँले सहयोग गरिदिनु भएको थियो र पटक पटक त्यहाँ जाइकाले बनाएको त्यो चेक ड्याममा उहाँले भनौँ न प्रक्रिया पुऱ्याएर माटो प्लास्टिक झिक्ने काम पनि गर्नुभएको थियो। त्यसपछि केही पनि भएको छैन। त्यसैले म रामकाजी सरलाई स्मरण गर्न चाहन्छु। रामकाजी सर अगाडि आइदिनुहोस् सर। र आज खास गरेर हाम्रो यो फिर्के बुलौदी सफाई अभियानको र खास गरेर फेवाताल सफाई अभियान पनि हामीले 20औं वर्ष पार गरिसकेका छौँ। हामीले पटक पटक फेवातालमा हाम्रो प्रवेश भएको छ। हामी नागरिक समाज कास्कीको तर्फबाट जब पोखरा उपत्यका बृहत सफाई अभियान भनेर हामीले आह्वान गऱ्यौँ, त्यसपछि पहिला फिर्के बुलौदी सफाई अभियान, त्यसपछि पोखरा उपत्यका बृहत सफाई भनेर अहिले जब कोभिड सुरु भयो स्थगन भएको त्यो अभियान अहिले वातावरण संरक्षणको लागि महाअभियान कास्कीमा रूपान्तरित भएको छ। यो नागरिक समाज कास्कीको एउटा विशेष अभियान हो। त्यसैले त्यो अभियानको एउटा चिनोको रूपमा, फिर्के सफाई अभियानको चिनोको रूपमा, फेवाताल सफाई अभियानको चिनोको रूपमा हामीले आज यसलाई प्रस्तुत गरेका छौँ र आज हामी यहाँ उपस्थित भएका छौँ। अब हामी भर्खरै यहाँ हाम्रो वार्ड नम्बर 17 का वडा अध्यक्ष राधिका साई योगीजी पनि पाल्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। र आज खास गरेर हाम्रा कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे सरको प्रमुख आतिथ्यतामा हामीले आज यो वृक्षारोपण कार्यक्रम गर्दैछौँ। खास गरेर सिम्बोलिक रूपमा उहाँहरू प्रायः राष्ट्रिय सेवक कर्मचारीहरू अनि प्रायः बाहिरी जिल्लाबाट आउने र यहाँ आउँदाखेरि एउटा उहाँहरूको चिनोको रूपमा हामीले वृक्षारोपणलाई लिन सक्यौँ भने यो फेवाताल नजिकै फिर्के खोलाको आडमा र झोलुङ्गे पुल यहाँको यो महत्त्वपूर्ण ठाउँमा केदारेश्वर मन्दिरभन्दा पूर्वपट्टि र यो प्रहरी ग्राउन्डको आडमा जुन किसिमले हामी यहाँ आज कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रममा आदरणीय सिडिओ साहब लगायत यहाँ सम्पूर्ण अतिथिगणमा हामी हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छौँ। खास गरेर सामाजिक अभियानको रूपमा हामीले पोखरामा रहेका क्रियाशील खास गरेर दिदीबहिनीहरू, महिला समूहमा आबद्ध दिदीबहिनीहरू, उहाँको ठुलो सहयोग प्राप्त भएको छ हामीलाई। हामी त्यसै वडामा गयौँ, खानेपानीको मुहानमा गयौँ र हामी विभिन्न ठाउँ त्यस लगायत विभिन्न ठाउँमा गएर हामीले यो सन्देश दिएका हौँ र अहिले पोखरामा व्यापक रूपमा सफाई अभियानले एउटा प्राथमिकता पाएकोमा हामीलाई खुसी लागेको छ। र हामीलाई के लाग्छ भने यहाँ हामीले तारबार गऱ्यौँ हाम्रो खर्चमा, यो रामकाजी सरको पालामा झन्डै 1.5 लाख खर्च गर्नुभयो, त्यो बिरुवाहरू हराए। हाम्रो पालामा फेरि 1.5 लाख खर्च गरेर बिरुवा रोप्यौँ, त्यहाँ बाँकी रहेको त्यति हुन्। अहिले हामी भर्खरै जम्मा गरेका हौँ। र अनि त्यसपछि बृहत जलाधार केन्द्र व्यवस्थापन केन्द्रले यतापट्टि यो झोलुङ्गे पुल उत्तरपट्टि पनि त्यहाँ झन्डै 1.5 लाखको रूपमा रोपेको थियो, तर यहाँ गाईहरू आएर खाए। र यहाँ अब यहाँ एसपी साहब यहीँ हुनुहुन्छ, मैले विनम्र निवेदन गर्न चाहन्छु, अबदेखि यहाँ कपडा सुकाउने काम भएको छ फिर्के खोलाको माथि हो र यहाँ पानीको ढाब छ, किचनको पानीको ढाब आएर दाल भात तरकारी आएर दुर्गन्धित भएको थियो यहाँ सफा गर्ने बेलामा। त्यही भएर हामीले त्यहाँ त्यो ठाउँलाई वडा नम्बर 17 को वडा अध्यक्षले त्यहाँ बेगमले रोप्नुहुन्छ र यहाँको गणपति साहबले त्यहाँ रोप्नुहुन्छ। र अब उहाँ दुईजनाको काम के हुन्छ भने त्यहाँ अब पानीको व्यवस्थापन, सेप्टिक ट्याङ्कको व्यवस्थापन कम्पाउन्डभित्रै होस्, त्यसमा महानगरपालिका पनि सहयोग गर्नुपर्छ, किनभने सुरक्षित निकाय हो, उहाँसँग त्यसलाई बजेट हुँदैन। त्यसको लागि म वडा अध्यक्षज्यूलाई पनि निवेदन गर्न चाहन्छु र एसपी साहबलाई पनि के निवेदन गर्न चाहन्छु, एसपी साहब, आदरणीय एसपी साहब, हजुरलाई हामी पोखरामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र हजुरको यो नेतृत्वमा जुन फेवाताल किनार छ, अब हामी सिडिओ साहबको नेतृत्वमा यही संविधान दिवसको अवसरमा 2 गते जुन तपाईँको मोटर बोट छ त्यो एरियामा हामी सरसफाइ गर्छौँ। सिडिओ साहबको नेतृत्वमा मेयर साहब पनि आउनुहुन्छ, महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, सामाजिक अभियन्ताहरू, गणपतिज्यू र निकाल्छौँ र यहाँ चेक ड्याम निर्माणको लागि यो उहाँहरूलाई जानकारी गराउने गरेर हामीले त्यो हाम्रो उद्देश्य त्यो हुनेछ। यहाँ सफा गरेर केही पनि हुँदैन, तर परिवर्तन हुने गरेर यदि मुख्यमन्त्रीज्यूलाई त्यहाँ ल्याएर हामीले देखाउन सक्यौँ भने यो प्राथमिकता पर्छ। Check dam, wide check dam भनिन्छ। त्यहाँबाट यो झोलुङ्गे पुल कमजोर छ, अब झोलुङ्गे पुलको विकल्पमा त्यहाँबाट हिँड्ने ठाउँ गरौँला, झोलुङ्गे पुल बनाउने गरौँला। त्यसैले त्यसको लागि पनि हामीले यो प्रस्ताव गरेका हौँ। र आज यो हाम्रो आजको यो कार्यक्रम भनेको तपाईँहरूलाई यो प्रदर्शनको लागि हो, जानकारी गर्नको लागि हो। त्यसैले आज तपाईँहरू भनौँ हाम्रो विशिष्ट अतिथिज्यूहरूले यो सम्झना स्वरूप यहाँ वृक्षारोपण गर्नुहुन्छ। गरेपछि पोखराप्रति तपाईँहरूको माया दर्शाउनको लागि खास गरेर फिर्के खोला फेवाताल होइन, त्यहाँ तपाईँहरूको माया दर्शाउनको लागि हामीले यहाँ केही बिरुवाहरू हामीले राखेका छौँ, नाम पनि राखेका छौँ, त्यसमा तपाईँहरूले रोप्नुहुन्छ र हामी सामाजिक कार्यकर्ताहरूले तपाईँलाई साथ दिनेछौँ, ताली बजाएर साथ दिनेछौँ। म फेरि पनि भन्छु, आदरणीय एसपी साहब, हजुरलाई विनम्र निवेदन छ, हजुरले यो जहाँ दुईवटा पातबाट पानी खसेको छ, पानीलाई व्यवस्थापन गर्नको लागि हजुरले प्रस्ताव गरिदिने र वडा नम्बर 17 का वडा अध्यक्ष आदरणीय राधिका साई योगीज्यूले त्यसको लागि बजेटको व्यवस्था कहाँबाट हुन्छ हजुरले गरिदिनु भयो भने हामी आभारी हुनेछौँ र यहाँ फोहोर मैला आउने छैन। र
राम पौडेललाई आजको यस वृक्षारोपण कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू र यो अभियानमा जोडिनुभएका सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू सबैलाई वडा नम्बर 17को तर्फबाट हार्दिक स्वागत।
बेगमबली तपाईँको सम्पत्ति हो, यसलाई काटछाँट गरेर सौन्दर्य गर्ने काम नर्सरी व्यवस्थापन गर्ने बलराम भाइ कता हुनुहुन्छ तपाईँ? उहाँले यो सबै उहाँको नर्सरीबाट ल्याएको बिरुवाहरू हामीले होइन, अनि उहाँसँग उहाँले रेखदेख गर्ने सबै बिरुवाहरूको उहाँले रेखदेख गर्नुहुन्छ, काटछाँट गर्नुपर्ने कुराहरू। त्यसो भएको हुनाले मैले त्यो निवेदन गरेर सिडिओ साहबलाई त्यहाँ हजुरले त्यो शुभारम्भ गरिदिनुहोस् र रामकाजी सरलाई बेगमबली त्यहाँ छ, शम्भु सरलाई असारे त्यहाँ छ है। हजुरलाई फेरि स्थानीय प्रजाति भएको हुनाले हजुर असारे प्रजाति छ नि, अहिले हामीले सेतो निलो हाइब्रिड निलो त्यहाँ छ, त्यो गर्नको लागि यसो गरौँ, यो हाइब्रिडमा राखिदिउँ शम्भु सरको, त्यहाँ अभियन्ताहरूले त्यहाँ गरिदिउँ, त्यो त्यहाँको शम्भु सरले यहाँ गरिदिउँ। एसपी साहबलाई गरेको हामीले त्यहाँ आउँछ माटो चलाउनु पर्ने साबेलले
साबेल छ नि, साबेल साबेल।
साबेल छ सर, साबेल जहन काम।
वडा अध्यक्षज्यू, अब हामीले फिनिसिङ अहिले गरौँ न, सामान हालेपछि अब माथि तल आउँछ नि त। ल यो भनेको यो कर्णालीमा आउनु पर्यो अब तपाईँहरू है बहिनी, यो माथि छ माथि विक्रम कर्णालीमा आउनु पर्यो, अब कर्णाली क्षेत्रमा आउनु पर्यो तपाईँहरू। अब बनाएको छ, थाहा छ है मलाई।
हजुर नमस्कार।
एकपल्ट ठडिनु है रामकुमार सर, रामकुमार तपाईँको ठाउँमा जानुहुन्छ रामकुमार सर, पख्नु है। ल रामकुमार सर चाँडै जाँदैछ तपाईँको ठाउँमा। कृष्णजी अलिक रामकुमार सर त्यहाँ जानु, ल ल होस्। नरेन दाई तपाईँ त्यहीँ जानुहोस्। अब सिडिओ साहबलाई यो प्रस्तावित फिर्के फेवाताल सिमसार पार्कमा वृक्षारोपण रोक्नुभयो उहाँले र अब यस सम्बन्धमा आवश्यक के अरे सबै सुरक्षा निकायलाई धन्यवाद र त्यसो आवश्यक निर्देशन दिनको लागि म श्री साहबलाई हार्दिक निवेदन गर्न चाहन्छु र समापन पनि गरिदिनु हुन्छ हजुरले नै है त।
हस्, धन्यवाद सर। यो वृक्षारोपण कार्यक्रमका संयोजक तथा हाम्रा नागरिक समाजका आदरणीय अगुवा रामबहादुर पौडेलज्यू, कार्यक्रममा उपस्थित 17 नम्बर वडाका आदरणीय वडा अध्यक्षज्यू, एसपी साहब लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला समन्वय अधिकारीज्यू लगायत विभिन्न कार्यालयका कार्य प्रमुखज्यूहरू, यस अभियानमा जुटिनुभएका सम्पूर्ण आदरणीय अभियन्ताज्यूहरू र पत्रकार मित्रहरू, सबैभन्दा पहिला त म आदरणीय राम सरलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। उहाँले यो महत्त्वपूर्ण कार्यको आज थालनी गर्नुभएको छ यो क्षेत्रको। विशेष गरी हामीले अहिले हेर्दाखेरि विभिन्न ठाउँका दुर्गन्धित भएको जग्गाको पनि काहीँ काहीँ अतिक्रमण पनि भइरहेको र यसको प्रयोगविहीन रहेको ठाउँलाई यो सौन्दर्यीकरण गरेर एउटा मेजर एउटा चाहिँ भोलिका दिनमा यहाँ पर्यटकहरू पनि आउन सक्ने र एउटा रिक्रिएसन सेन्टरको रूपमा एउटा स्थापित गर्न सक्ने ठाउँको रूपमा परिणत गर्नलाई जुन अभियान चलाउनु भएको छ र यो वृक्षारोपणको शुभारम्भ भएर यसको संरक्षण पनि हुने र यसलाई एउटा चाहिँ यसको प्रवर्धन पनि हुने दुइटै उद्देश्यको साथ यहाँ यो सुरुवात गर्नुभएको छ। त्यसको लागि म सामाजिक अभियन्ताज्यूहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म पोखरामा आए पछाडि विभिन्न खालका अभियानहरूमा म यो उहाँहरूसँग जोडिराखेको पनि छु। हामीले पनि महिनामा एकपटक कार्यालय प्रमुखहरूको सहभागितामा यहाँका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको सरसफाइ गर्ने एउटा चाहिँ अभियान पनि चलाएका छौँ, कार्यक्रम पनि चलाएका छौँ। यो वास्तवमा कुनै ठुलो अभियान त होइन, त्यही पनि एउटा साङ्केतिक रूपमा हामी यहाँ राष्ट्रिय सेवा कर्मचारीको पनि सामाजिक उत्तरदायित्व हुन्छ र कम्तीमा पनि घरका यो पोखरा हेर्दाखेरि चाहिँ टोल आँगन घरहरू चाहिँ सफा छ, तर सांस्कृतिक र धार्मिक सम्पदाहरू चाहिँ मा अझै पनि चाहिँ हामीले सरसफाइ गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यस्तै सांस्कृतिक सम्पदाहरूमा अलिकति बढी केन्द्रीकृत भएर यो चाहिँ महिनामा एकचोटि चाहिँ सरसफाइ गरौँ हाम्रा नागरिक समाज, यहाँको स्थानीय पालिकासँग सहकार्य गरेर भनेर त्यो सुरुवात गरेका छौँ। यसमा पनि नागरिक समाजको तर्फबाट आदरणीय रामजीको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका मैले पाउँछु। उहाँको सक्रियता चाहिँ साँच्चै सबै नागरिक यत्तिको सक्रिय हुने हो भने यो देश कहाँ पुग्ला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि पनि हामी सबै नागरिक चाहिँ त्यत्तिकै सचेत हुन जरुरी छ। यो देश बनाउने भनेको नि नागरिकले नै हो। तपाईँ हाम्रो राष्ट्रिय सेवा कर्मचारीको भूमिका भनेको त सहजकर्ता, सहजीकरण गर्ने, तपाईँलाई आवश्यक परेको बेलामा समन्वय गरिदिने भूमिकामा हामी बढी केन्द्रीकृत हुन्छौँ। त्यस कारणले यहाँका नागरिकै जबसम्म जागरुक हुनुहुन्न, जबसम्म नागरिक नै बढी सचेत हुँदैन, तबसम्म आफ्ना टोल आँगन यस्ता सम्पदाहरू संरक्षण गर्न सकिँदैन। त्यसको लागि पनि यो जुन अभियानहरू सुरु भएको छ, महाअभियानले नाम दिनुभएको छ उहाँले, यो महाअभियानले सफलता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। जहाँसम्म हाम्रो फिर्के फेवाताल सिमसार यो पार्कको सेरोफेरोको परिवेशको कुरा गर्ने हो भने अहिले हाम्रो चाहिँ यहाँ गण्डकी प्रदेश प्रहरी गण पनि नजिकै छ। म यहाँका चाहिँ गणपतिज्यू आदरणीय एसपी साहबलाई के अनुरोध पनि गर्न चाहन्छु भने यहाँहरूको जुन फोहोर अहिले देखिरहेको छ, त्यहाँबाट निक्लेका त्यो टोयलेटबाट निक्लेका चाहिँ फोहोरहरू होला अथवा आफ्ना चाहिँ फोहोरहरू चाहिँ त्यहाँ गणबाट निस्किने फोहोरहरू चाहिँ सोझै यसरी खोलामा अथवा चाहिँ तालमा चाहिँ जुन आएको देखिराखेको छ, निष्कासित भइराखेको छ, त्यसलाई चाहिँ तत्कालै सुधार गर्नको लागि पनि मैले निर्देशित पनि गर्छु र उहाँलाई आग्रह पनि गर्न चाहन्छु। आवश्यक पर्ने साधन र स्रोतको व्यवस्थापन तत्काल गर्नुपर्छ भने भोलि स्थानीय सरकारलाई पनि कुरा उठेको छ, अन्य स्रोतबाट पनि जुटाउँला। तर यसरी चाहिँ सोझै हामीले चाहिँ सम्पदामाथि फालिदिँदाखेरि, प्राकृतिक स्रोत साथीमाथि गर्दाखेरि यसले चाहिँ एउटा दुर्गन्ध पनि फैलाउने र आम जनमानसलाई पनि यसले चाहिँ होइन राष्ट्र सेवा कर्मचारी एउटा चाहिँ प्रहरीले त्यसो गरिरहेको छ, हामीले किन नगर्ने भन्ने खालको यो खालको सन्देश जाने हुनाले यसलाई रोक्नको लागि पनि मैले तत्काल निर्देशित पनि गर्न चाहन्छु। त्यस पछाडि बाँकी रह्यो यहाँ एउटा चेक ड्याम बनाउने कुरो। अहिले वडा अध्यक्षज्यूले पनि यहाँ राखिसक्नु भएको छ कि यहाँहरूको नियमित बजेटमा राखेर हुन्छ कि वा ताल प्राधिकरण यहाँ उपस्थित हुनुहुन्छ, उहाँले अनुरोध गरेर हुन्छ कि अथवा सङ्घीय सरकार अथवा प्रदेश सरकार कहाँबाट सम्बोधन गर्न सकिन्छ। यदि हामीले यहाँको चाहिँ चेक ड्याम बनाउन सकियो भने यहाँबाट जुन बाहिरबाट चाहिँ यो विभिन्न ठाउँबाट चाहिँ बगेर आउने फिर्के खोलाले ल्याएका फोहोरहरू चाहिँ सोझै तालमा चाहिँ नजाने र ताल चाहिँ एउटा चाहिँ स्वच्छ राख्नलाई पनि यसले मद्दत गर्ने हुनाले यो खालको योजनामा पनि सम्बन्धित सरकारवाला निकायहरू अग्रसर हुनको लागि पनि मैले विशेष अनुरोध गर्न चाहन्छु। र यसले चाहिँ यो सरसफाइ हुँदै गयो भने यहाँको आउने पर्यटकहरू अथवा यहाँ आउने जनमानसमा पनि वृद्धि हुने र यो ठाउँको छुट्टै महत्त्व हुने हुनाले जसरी आज एउटा चाहिँ वृक्षारोपण गरेर नागरिक समाजको अगुवाईमा अरू सामाजिक संस्थाहरू पोखरा महानगरपालिका, डिभिजन वन कार्यालय, ताल संरक्षण प्राधिकरण, होइन, वृहत जलाधार व्यवस्थापन केन्द्र, गण्डकी प्रदेश प्रहरी गण, भू संरक्षण कार्यालय लगायतका अरू सरकार यहाँको चाहिँ स्थानीय प्रहरी लगायत सबैले हामीले यो चाहिँ सुरुवात गरेका छौँ। यो सबैको हो भन्ने एउटा चाहिँ आत्मसात गर्दै यसको संरक्षणमा पनि त्यत्तिकै ध्यान दिनको लागि पनि म सबै यहाँ उपस्थित हुनुभएका सरकारवाला निकायलाई अनुरोध गर्न चाहन्छु भने विशेष गरी गण्डकी प्रदेश प्रहरीका गणलाई चाहिँ विशेष के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको आडैमा रहेको छ, तपाईँको आँगनमा भएको हो यो चाहिँ पार्क हो, यहाँहरूका मेन पावर पनि हुन्छन्, कम्तीमा पनि हप्तामा एक दिन आएर के रहेछ त पार्क भनेर हेरिदिनु भयो र यहाँ संरक्षण गरिदिनु भयो भने यसले अर्कै रूप लिन सक्ने हुनाले यसको लागि पनि यहाँको प्रतिबद्धता सहित यो खालको संरक्षण गर्ने जिम्मेवारी चाहिँ यहाँलाई नै हामीले चाहिँ जिम्मेवारी दिन उपयुक्त हुन्छ जस्तो लाग्छ। किनभने हाम्रो आँगन सफा भयो भने यहाँ फोहोर भयो भने यसको प्रभाव फेरि तपाईँलाई नै पर्ने हो, मलाई पनि मेरो पनि निवास नजिकै हुनाले मलाई नै पर्ने हो। त्यसले गर्दाखेरि चाहिँ हामीहरू जहाँ जहाँ झन् वरिपरिका बसेका समुदायहरू, वरिपरिमा बसोबास गर्ने व्यक्तिहरूले नै आफ्नो आँगनलाई, आफ्नो चाहिँ नजिकको चाहिँ सेरोफेरो चाहिँ सफा राख्यो भने यसको सुगन्ध तपाईँहरूकै आउने हो। यहाँ फोहोर भयो भने यहाँबाट चाहिँ विभिन्न खालका चाहिँ अब मच्छर लगायतको होइन, अब अहिले त डेङ्गुको प्रकोप पनि रहेको छ, यस्ता विभिन्न खालका रोगहरू पनि लाग्न सक्ने हुनाले यसलाई हामी सफा राखौँ। यो सफा राख्नको लागि तपाईँ अलिक बढी जिम्मेवार हुनुहोस् भन्ने आग्रह गर्दै गरौँ भन्ने आग्रह गर्दै विशेष आग्रह चाहिँ मैले चाहिँ यो गण्डकी प्रदेश प्रहरी दललाई अनुरोध गर्न चाहन्छु। हामी अर्कोचोटि अब हामी तत्कालै फेरि संविधान सभा यो संविधान दिवसको अवसरमा प्रदेश सरकार, यहाँको स्थानीय सरकार र हाम्रो चाहिँ सङ्घीय सरकारको संयुक्त रूपमा हामी चाहिँ पोखरामा एउटा कार्यक्रम पनि गर्न गइरहेका छौँ। त्यसको अवसरमा विभिन्न कार्यक्रमहरूमध्येमा एउटा कार्यक्रम चाहिँ बृहत सरसफाइ कार्यक्रम राखिएको छ। त्यसमा प्रशासन कार्यालयलाई जिम्मा लगाइएको छ। हामी एउटा उपयुक्त समय निर्धारण गरेर यो कुन ठाउँमा गर्ने भन्ने कुरो पनि मोटामोटी यसको फिक्स भइसकेको छ। हामी।